बाजिँदा जिउ काटिँदा दबाई पानी औषधि गर्ने यो युमामका सन्तान हुन् जो संसारभरि छरेर। र भन्नै पर्दा लिम्बूहरू भन्दा 4 गुणा बढी हिन्दू धर्मावलम्बीहरूले हामीलाई भात दिँदैछ आज। याद छ तपाईँहरूलाई? लिम्बू भन्दा गैर लिम्बू हिन्दूहरू हामीसँग नामै काटेर भन्दाखेरि हिन्दू युवा महासंघको नेतृत्व ऋषिका शाहज्यू रात दिन हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। अरू नाममा भन्दिनँ म। हामीलाई लिम्बूहरू भन्दा र यहाँको किराँत धर्मावलम्बीहरू भन्दा, यहाँको युमा धर्मावलम्बी भन्दा धेरै हिन्दू धर्मावलम्बीहरूले र गैर लिम्बू बाहुन छेत्री दाजुभाइहरूले संसारभरिबाट पाथिभरा बचाउ भनेर हामीलाई घाँस बाँस कपास दबाई पानी औषधि दिइराखेको छ। र हामी मर्यौँ भने पनि हाम्रो परिवारको जिम्मा लिनुभएको छ, बचाउने पढाउने दबाई पानी दिने जिम्मा लिनुभएको छ।
अब अहिले यो मेरै गोरुको 12 टक्का नजाउँ न, केबुल कार बनाउनु पर्छ। सुन्नु न, म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो। 200 वर्ष अगाडि कुनै गुरुङ एकजना दाजुले भेडा चराउने क्रममा त्यो पाथिभरा पत्ता लगायो भन्ने छ। त्यसो हुँदा गुरुङ समुदायले आफ्नो दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ महादेव लगायतले त्यसलाई पाथिभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुङ भन्ने कुरा पनि पछि आएको छ। मुकुलुङ भनौँ, पाथिभरा भनौँ अथवा जे भनौँ,
ताप्लेजुङको पाथिभरामा केबलकार निर्माणको विषयमा भएको झडपका क्रममा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री, जनप्रतिनिधि र सुरक्षा निकायका प्रमुख सहितको बैठकले घाइतेको उपचार खर्च बेहोर्ने लगायतका निर्णय गरेको हो। यस्तै घटनाबारे थप बुझेर समाधानका लागि वार्ता समिति गठन गर्ने निर्णय पनि भएको वार्तामा सहभागी एक सांसदले जनाएका छन्। घटनाबारे आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसँग पनि छलफल गर्ने बताइएको छ। मंगलबार भएको छलफलमा गृहमन्त्री रमेश लेखक, ताप्लेजुङका सांसद योगेश भट्टराई र उर्मिला थेवे, इलाम क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बाङ, नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही लगायत सहभागी थिए। छलफलमा प्रहरी महानिरीक्षक कुँवरले घटनाको पछिल्लो अवस्थाबारे ब्रिफिङ गरे। पाथिभरामा केबलकार निर्माणको काम रोक्न स्थानीयले माग गर्दै आएका छन्। सोमबार केबलकार निर्माणको विषयमा विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। सोही क्रममा 2 जना घाइते भएका थिए। यसैगरी भागदौडमा एकजना गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। मुकुमलुङ संरक्षण र केबलकार खारेजी सङ्घर्ष संस्थाका प्रतिनिधिहरूले 15 माघदेखि अनिश्चितकालीन बन्द आह्वान पनि गरेका छन्। यस्तै कोशी प्रदेश सरकारले गठन गरेको वार्ता टोलीले पहिचान पक्षधरलाई वार्तामा आउन आह्वान गरेको छ। मंगलबार बसेको सरकारी वार्ता टोलीको बैठकले प्रदेशमा आन्दोलन र पहिचान पक्षधरलाई वार्तामा आउन आह्वान गरेको हो। घटनापछि प्रदेश सभाको बैठकमा सांसदले ताप्लेजुङको विवाद वार्ताबाट समाधान गर्न माग गरेका थिए।
केबुल कार निर्माण कम्पनीले प्रस्तुत गरेको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट र राज्यका निकायले स्वीकृत गरेको परियोजना प्रस्ताव तथा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा हेर्दा केबुल कारको संरचनाले कुनै पनि धर्म, संस्कृति र आस्थालाई कमजोर पार्ने देखिँदैन। पवित्र कान्छी थानभन्दा करिब 200 मिटरको दूरीमा केबुल कार रहेको छ। अहिले खास गरिकन यसमा असहमति जनाउनु भएका साथीहरूको एउटा के भनाइ छ भने यो मास्लो फेदीभन्दा अलिकति माथितिर एउटा कान्छी थान भन्ने छ, त्यहाँबाट पूजा गरेर पाथिभरा जानुपर्छ। केबुल कारको डब्बा चाहिँ त्योभन्दा माथिबाट जाने भयो, यो आस्थामाथि अलिकति समस्या भयो भन्ने खालको कुरा उठेको छ। त्यो यथार्थ होइन। केबुल कारको डब्बा चाहिँ कान्छी थानभन्दा 200 मिटर परबाट जान्छ र कान्छी धामभन्दा माथि त्यसले कुनै पनि हस्तक्षेप गर्ने अवस्था छैन। त्यस्तै केबुल कारको स्टेसन, माथिको स्टेसन चाहिँ पाथिभरा मन्दिर, मूल मन्दिरभन्दा करिब 800 मिटर बाहिर छ। यो पनि अहिले सार्वजनिक ढङ्गले विवादमा ल्याएको एउटा विषय हो। केबुल कारले चाहिँ एकदम ढोकामै, मन्दिरको ढोकामै मान्छे पुग्ने भए, त्यहाँ फोहोर हुने भयो, त्यहाँ के हुने भयो भन्ने खालको कुराहरू बाहिर चर्चामा मैले सुनेको छु। केबुल कारको डिपिआरले केबुल कार चाहिँ पाथिभरा मन्दिरभन्दा करिब 800 मिटर बाहिर बन्छ। मैले हिजो पनि यो डिपिआर मगाएर फेरि हेरेको थिएँ, काहीँ त्यस्तो मिस्टेक छ कि भनेर, तर त्यस्तो छैन। 800 मिटर बाहिर छ र त्यहाँबाट हिँडेर जाँदा करिब 10 मिनटदेखि 15 मिनटसम्म पाथिभरा मन्दिरको ढोकामा पुग्न 10देखि 15 मिनटसम्म लाग्छ। र माथि पाथिभराको टुप्पोमा कुनै होटल बन्दैन, कुनै रेस्टुरेन्ट बन्दैन, कुनै अन्य संरचना बन्ने छैन र बन्न हामीले दिँदैनौँ। त्यो कुरा म तपाईँहरू मार्फत स्पष्ट राख्न चाहन्छु। त्यसै गरिकन कति रुख काटिन्छन्, वातावरणीय क्षति कति हुन्छ भन्ने सन्दर्भमा बाहिर मिडियामा मैले सुने 25,000 रुख काट्ने योजना छ भनेर पनि कतिपय साथीहरूले भनेको मैले सुने। मैले वन मन्त्रालयले दिएको स्वीकृत कपी मगाएर हेरेको थिएँ। त्यसमा जम्मा ठुलो रुख सानो रुख गरेर जम्मा 2112वटा 2100वटा रुख काटिन्छन्। त्यसमा पनि ठुलो रुख जम्मा 207वटा मात्रै काटिन्छन् र यसरी बाहिर चाहिँ नि 25-25 हजार रुख काटेर क्षति पुर्याउने वातावरणीय भन्ने खालको जुन चर्चा छ त्यो चर्चा सही छैन। म यो कुरा पनि राख्न चाहन्छु। अनौपचारिक ढङ्गले आन्दोलनरत साथीहरूसँग पनि मेरो टेलिफोनमा संवाद भइरहेको छ। उहाँहरूका कुरा पनि मैले सरकार समक्ष लगिराखेको छु, पुर्याइराखेको छु, होइन। उहाँहरूको आशय के छ भन्ने कुरा मैले सरकारलाई बताएको छु, सरकारको कुरा के छ भनेर उहाँहरूलाई बताएको छु। यो त्यति ठुलो समस्या होइन। दुनियाँमा कस्ता कस्ता समस्या हामी बसेर हल गर्छौँ, यो त्यति ठुलो समस्या होइन। केही बुझ्ने बुझाउने कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको होला भन्ने मलाई लाग्छ। पाथिभराकै ऐतिहासिकता, त्यहाँको इतिहासको बारेमा अहिले म त्यस्तो बहस विवाद गर्न चाहन्न। त्यसमा आफ्ना आफ्ना दाबी छन्, ती दाबीहरूप्रति म सम्मान गर्छु। 200 वर्ष अगाडि कुनै गुरुङ एकजना दाजुले भेडा चराउने क्रममा त्यो पाथिभरा पत्ता लगायो भन्ने छ। त्यसो हुँदा गुरुङ समुदायले आफ्नो दाबी गरिरहनु भएको छ। त्यहाँका पुराना समाजसेवी लिम्बू समुदाय डिलिजङ हर्कजङ मादेन लगायतले त्यसलाई पाथिभरा नामकरण गरेको भन्ने छ। त्यसपछि मुकुलुङ भन्ने कुरा पनि पछि आएको छ। मुकुलुङ भनौँ, पाथिभरा भनौँ अथवा जे भनौँ, त्यो त्यहाँबाट अन्त जाँदैन। त्यो कसैले त्यहाँबाट लाँदा पनि लाँदैन, त्यो कसैले त्यहाँबाट उठाउन पनि सक्दैन। त्यो ताप्लेजुङकै एउटा सम्पत्ति हो, मुलुककै एउटा चाहिँ ऐतिहासिक ठाउँ हो। मुख्य कुरा हो, तपाईँको प्रश्न पनि हुन दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, स्वयं नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ। अब यसमा धेरै आन्दोलन कसले गरेको भनेर म अहिले त्यसमा तिक्तता पोख्न चाहन्न, विभाजन गर्न चाहन्न। जसले गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नुभएको छ, त्यसलाई सम्मान गर्ने हो र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ। सरकारको ठ्याक्कै प्रतिनिधि म होइन, तर अब सरकारले कुनै पनि ठाउँको लगानीको निम्ति सुरक्षा दिनु उसको चाहिँ दायित्व हो। ठुल्ठुला जलविद्युत आयोजनामा सेनाको क्याम्प नै राखिन्छ, सशस्त्रको अफिस पनि राखिन्छ। त्यो सुरक्षाको दृष्टिकोणले सरकारले आफ्नो दायित्व पुरा गर्छ। त्यस क्रममा सरकारले संयमताका साथ नै जान्छ। सरकारले कुनै अप्रिय घटना घटोस् भन्ने चाहना त राखेको हुँदैन। कहिलेकाहीँ अब सुरक्षाको दृष्टिकोणले अपवादमा कहिलेकाहीँ बल प्रयोग हुन्छ र दुःखद घटनाहरू हुन्छन्। त्यस्तो स्थिति नबनोस् भन्ने कुरामा हामी सबै सचेत छौँ र हिजो बेलुका गृहमन्त्रीजीसँग भएको छलफलमा पनि हामीले यही कुरा भनेका छौँ, अधिक बल प्रयोग कहीँ पनि नहोस्, संयमता सरकारले नै अपनाउनुपर्छ। हामी सरकार पक्ष भएको हुनाले संयमता अपनाउँ, तर सँगसँगै लगानीकर्ताहरूको लगानीको सुनिश्चितता पनि गर्नुपर्छ। यदि त्यस्तो भएन भने देशमा लगानी गर्न को आउँछ? यहाँको पुँजी लगेर बाहिर जाने भए मान्छे। यहाँ नेपालीहरूको केबुल कार जसले बनाउँदैछ त्यो कुनै विदेशी पुँजी पनि होइन, विदेशी दलाल पनि होइन, नेपाली पुँजी हो, नेपाली पुँजीपतिहरू हुन्। नेपाली पुँजीपतिहरूले ठुल्ठुलो लगानी गरेर नेपालमा रोजगारी सिर्जना गर्छन्, समृद्धिको आधार तयार गर्छन् भने त त्यो त हाम्रो लागि खुसीको कुरा हो नि। जबकि हामी ऋण थाप्न विदेशमा जानुपर्छ, अब त दिँदा पनि दिँदैन। भर्खर अमेरिकामा ट्रम्प चाहिँ नि आउनुभयो, अब विदेशमा दिने लगानी सबै कटौती गर्दै हुनुहुन्छ। त्यसले हामीलाई भोलि के असर पर्ला त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। देशभित्रैको लगानीलाई सम्मान गर्ने कुरा चाहिँ सरकारले गर्छ, गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। अनि उहाँहरूको माग त प्रष्टै छ नि, उहाँहरूले आफै बताउनु भएको छ, मैले बताउनै पर्दैन। होइन, बनाउनु हुन्न भन्ने छ नि उहाँहरूको त। अब बनाउनु हुन्छ र हुन्नका बिचमा पनि त केही विकल्पहरू हुन्छन् नि, होइन? एक्सट्रिममा जानु हुँदैन।
अब मेरो भनाइ के छ भन्ने कुरा त अहिले भनिहालेँ नि, हैन? हिजो बुझेँ मैले हिजो के भने, अस्ति के भने भन्ने अनुमानको कुरा हो। मैले के भने भन्ने यही हो, मैले अघि जुन भने, हैन? अब विरोध कतिजनाले गरेका छन् त्यो सङ्ख्या गर्न जानुपर्ने कुरा होइन। विरोध एकैजनाले गरे पनि त्यसलाई सम्बोधन गर्नुपर्छ, मेरो भनाइ त्यो। लोकतन्त्रमा त्यही हुन्छ, हुनुपर्छ। त्यो विरोध कति जायज छ छैन बसेर छलफल गरेपछि निष्कर्षमा पुगिन्छ। अहिले नै मैले त्यो कुरा उहाँहरूलाई केही पनि भन्न चाहन्न, होइन? अब वार्तामा आइसकेपछि केबल कार निर्माण पक्ष पनि त वार्तामा आउँछ नि त, सँगै राख्नुपर्छ नि त, हामीले कुराकानी गर्नुपर्छ नि। तिनटै पक्ष, सरकार हुन्छ त्यहाँ, सरकार भनेको मध्यस्थता गर्ने हो, समन्वय गर्ने हो, सरकार हुन्छ, आन्दोलनरत पक्ष हुन्छ, साथै केबल कार निर्माण पक्ष पनि हुन्छ। तिनटै पक्ष बसेर एक्सट्रिममा नगइकन सोलुसन के छ त्यहाँ निकालौँला। अहिले सार्वजनिक ढङ्गले एकअर्कालाई कन्डेम गर्ने, गालीगलोज गरेर समस्याको हल हुँदैन, होइन? छानबिन पनि हुन्छ नि, छानबिन पनि हुन्छ, घाइतेहरूलाई चाहिँ उपचार गरिन्छ, गर्नुपर्छ भनेका छौँ, होइन? स्वास्थ्य लाभको कामना गरेका छौँ, अब यस्तो नहोस् भनेका छौँ। त्यो पनि हामी वार्तामा बसेर हेरौँला नि त। साथीहरूले त्यो छानबिन गर्नुपर्छ भनेर आन्दोलनरत पक्षले माग ल्याउनु भएछ भने त्यसमा हामी नेगेटिभ हुनुपर्ने कारण के छ र, होइन? जे छ सत्य, दुधको दुध पानीको पानी आइहाल्छ, त्यसमा कुनै आत्तिनु पर्ने छैन। भेट्नु पर्ला नि, भेट्नु पर्ला। अब अहिले यो मेरै गोरुको 12 टक्का नजाउँ न, केबुल कार बनाउनु पर्छ। सुन्नु न, म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो, होइन? अब भोलि त्यहाँ वार्ता संवाद हुँदा कुनै नबनाऊ, अहिले स्थगित गरौँ भनेर निष्कर्ष निस्क्यो भने मलाई के आपत्ति छ त्यसमा? छलफल गरौँला नि, छलफल। अब म लगानीकर्ता होइन, म बनाउन सक्दिनँ, मैले त वातावरण बनाउने हो, होइन? त्यस कारणले भोलि अब वार्ता छलफलमा आउँछ नि धेरै कुराहरू, वार्ता छलफलमा जानुपर्छ।